Hi, good morning. यो चाहिँ हाम्रो फर्स्ट क्याम्प। यहाँनिर हामी आएर स्टे गरेको योक्समदेखि आएर चाहिँ यो जग्गाको नाम चाहिँ के पो दिदी? छेका कि के भन्ने जस्तो लागेको थियो। यस्तो छ। यहाँनिर हाम्रो 7वटा टेन्ट लागेको छ, सबैजना सुतिरहेको छ। दिदी गुड मर्निङ। बिहान धारामा है हाम्रो किचन, अनि यहाँ छ अर्को पनि ग्रुप रहेछ नि, अर्को ग्रुपको किचन यहाँ छ। घोडाहरू घाँस खाँदैछ, अब घोडाहरू भारी बोक्नुको लागि रेडी हुँदैछ यहाँनिर। यो भारीहरू जम्मै चाहिँ घोडाले नै बोकेर लानुपर्ने हुँदो रहेछ। रुखको बिचमा, रुख गाडीको बिचमा छौँ हामी। गुड मर्निङ भाइहरू। जाओस् न फेरि एउटा गीत, जाओस् जाओस्। हाम्रो चिया गयो पर? ए हो, यहाँभित्र चाहिँ हाम्रो किचन। भिडियो बनाउँदा त हुन्छ नि होइन? हाम्रो के अरे head chef. Good morning यो डे सेकेन्ड। हामी चिया खाने अब। म थाहा पक्रिन्छु नि
रोटी आयो हाम्रो।
ल thank you. नखाने चिनी।
त्यसमा सुगर छ नि।
अँ सुगर पनि खाने। तपाईँ खान्थ्यो सुगर?
सुगर खाँदैन।
Okay, touch the sky. भाई टो में खड़ा हो जाओ। हाँ वही टच the sky. करो करो, सर कांप रहे हैं। ओके ना, वो नीचे नीचे रखो, पीछे वाला साइड बेंड करो। प्रेशर यहाँ पे pressure. Okay, make pressure here. Comfortable भाई, कपड़ा उतारना है तो अभी उतारो। Next side. अभी ब्रेकफास्ट अच्छा से जाएगा। हाँ, ये करके गया तो अच्छा से ब्रेकफास्ट। अरे छोड़ो छोड़ो उसको छोड़ो। अरे यार, स्ट्रेच साइड स्ट्रेच। ओके ना, पीछे स्ट्रेच। ऐसा क्यों कर रहे हैं? ऐसे ऐसे करो ना।
Second. Okay, now touch the ground. Touch the ground. ओए, एक्सरसाइज में करो भाई, एक्सरसाइज में वो नहीं है यार, एक्सरसाइज में प्रेशर करो। Okay, now press the knee. Okay, now hold your hand inside your knee. Okay, now hands. Pressure करो, यहाँ पे प्रेशर में लेना है। Okay, next hand. Okay, now पीछे से खींचो। Okay, next hand. Now okay, elbow को रोटेट करना है। ओके, आगे forward 10 times. Okay, back side.
Okay, now ऐसे करके चेस्ट को आगे प्रेस करना है। ओके, ऐसे करना है। हाँ, एंड बेंड भी करो। मैं पहले चेस्ट को करो ना, ऐसे साथ साथ में दे रहा है, ऐसे करके ऐसे दे रहा है, एक साथ। थोड़ा बॉडी में प्रेशर करो। हाँ, आ रहा है ना? कहीं दर्द हो रहा है? मजा आ रहा है? ओके, नीचे नीचे भी कर सकते हैं। ओके, now इसको खाली हाफ रोटेट करना है, ऐसे नहीं है, फुल नहीं है, हाफ।
गाइस, हाम्रो खास खास घोडाहरू चाहिँ यिनीहरू हो, भारी बोक्ने हाम्रो। मेरो त है।
हामी अब निक्लिनको लागि सबैजना रेडी भइसकिसकेको छ। यहाँनिर हुनुहुन्छ
के मेरो
मेरो सामान हो, मेरो चाहिँ सामान यति हो। अनि यहाँ छ एउटा सब रेडी टिम यहाँनिर
र नि त त्यही त, सब जानेहरू एउटै जग्गामा किन जान्छ?
हिँडिरहेको छ हामी चाहिँ। यो रुखको जरा चाहिँ डल्लै ढुङ्गामाथि छ। एउटा चाहिँ पुरानो बाटो सनातनको, उहाँलाई पछ्याउँदै न न न न।
अभी अभी जितना हो सके पावर सेव करने चाहिए, बाद में
रानी खोला यहाँनिर खोला खोला हामी जाँदैछौँ, खोला जाँदैछौँ होला।
जल्दी रिग्रेट हो जाएगा फिर।
गीत कपिराइट आउँछ नि, बनाएको सक्दैन। हाम्रो अरू कसै तल आउँदैछ
हाम्रै मान्छेहरू
यहाँ दिदी।
दिन न, अर्को जान्छ अन्त
यो चाहिँ हाम्रो सेकेन्ड स्टे, यहाँनिर हाम्रो टेन्ट लागिसकेको छ। हामी अब कुनै कहाँ घुम्नु गएको, कहाँ अरे मोनास्ट्री के के हेर्नु गएको अरे, लेकहरू छ अरे मोनास्ट्री चाहिँ।
लेकहरू छ अरे। ए बच्चा चाहिँ लानु पर्ला हो यो कसको
चुप लाग, बेसी नबोल
यो रातभरि बिहान मात्रै आइपुग्छ।
खाना चाहिँ कहाँ खानु?
ल। खानै खानै त गएको त अब ऊ
ए, यिनीहरू आफै चढ्छ?
अन्त होइन, दाना चाहिँ अहिले दिएको, दाना चाहिँ दिएको।
होइन, गाईको गोरुको। यो चाहिँ लेक रहेछ यहाँनिर, मोनास्ट्री त्यहाँ माथि।
हजुर।
के हो मोमोहरू पनि पकाउँछ क्या यो टेन्टमा? मोमो पनि पकाउँछ,
यो चाहिँ अर्को टेन्ट रहेछ यहाँनिर, अर्को ग्रुप
बनिन्छ मोमो। आमा भोलि आउँछु ल पाहुना,
यहाँ खतरा छ यहाँनिर।
पाहुना आउँछु ल भनेको भन्दैन ल भन्छ नि त अन्त।
उनीहरूको भाँडाहरू देख्दाखेरि चाहिँ यहाँ मोमो पनि पाक्छ जस्तो छ।
माथि बस्छ। आजा डन। बनाउन बढ़िया लगेगा तो इधर।
यहाँ दिदीले चाहिँ खतरा फोटोग्राफर हाम्रो दिदीले यहाँ
हाँ
हम लोग उधर बनाते हैं, सनराइज होने के समय बनाते हैं।
खतरा गर्दैछ। यहाँ हाम्रो भाइहरू हल्ला गर्दैछ।
तो करो ना, हप्काओ, फुक मारो तो सब।
कस्तो दामी देखेको यो बाटो नि। यहाँनिर चाहिँ घोडा बिमार भएछ अनि हाम्रो घोडा, हाम्रो सामान बोक्ने घोडा बिमार भएछ र चाहिँ
त्यो भुँडी ढाडेको जस्तो यहाँ पल्टेको पल्टेको गर्छ। हाम्रो यहीँको हो तपाईँको?
उहाँको घोडा रहेछ।
के हुन्छ भयो?
यहाँ दामी दामी चरा। आजको हाम्रो बसाइ अनि हामी कति 4 2 2:30मा आइपुगेको थियो अनि अहिले त भर्खर 4 बज्दैछ। अनि आजको हाम्रो स्टे यहीँनिर छ। के पो भन्थ्यो नाम पनि बिर्सेँ, ग्यासोङ कि यासोङ कि कहाँनिर। अनि त्यो भएर चाहिँ अब खाना खाइयो, खाना त पचाउनु पर्यो। खाना पनि हामीले पुरी खाएको छ। त्यही भएर चाहिँ म चाहिँ यहाँनिर यसो जङ्गल भिजिटमा आएको। वुडपेकर रहेछ यहाँनिर, वुडपेकर रुखहरू। के भयो अरे घोडालाई?
यो ग्यास भएको भात गाइस, जब पनि तपाईँहरू कहीँ पनि भिजिट गर्छ भने प्लिज त्यो खानाहरू जतासुकै फ्याँक्नु हुँदैन, किनभने खानाहरू फ्याँकेको कारण यो घोडाले चाहिँ भक्कु भात खाएर चाहिँ त्यहाँ भक्कु भात खाएर चाहिँ उयो भुँडी खाएछ। अब पशुहरू त उनीहरूलाई थाहा हुँदैन, भक्कु भोको भोकले भक्कु भुँडी ढाडेर चाहिँ त्यहाँनिर त्यसलाई साह्रो परिरहेको छ। आउनुपर्छ सघाउनु। तर तपाईँ उयो गर्नु, म खुवाइदिन्छु।
अँगालोमा पक्रिन।
एकछिन खोलेको छैन।
यहाँ घोडाको ट्रिटमेन्ट हुँदैछ।
होइन नि, त्यही त, म चाहिँ बट्टा मात्रै, तपाईँ चाहिँ हात खोल्नु
सट्टै भित्र भित्र हाल्नुपर्छ, त्यो मुखभित्र
होइन, अलिक सिधा सिधा त होइन, तपाईँ त्यो पक्र्नु नि, म यो लगाइदिइहाल्छु नि, मलाई आउँछ नि।
निकाल्यो नि सबै। अब चाहिँ अहिले चाहिँ खायो है अलिक।
तर यसलाई यतापट्टि पल्लोपट्टि लगाइहाल्नु भन्थ्यो नि।
ठीक है ना, चौराबारा कितना ज्यादा है। हाँ,
बर्ड्सको देख्ने आयो हम, बर्ड्स।
बस इधर भी है।
अँ देखो कस्तो दामी है। ट्याप्पै के को फुल हो फुल चाहिँ, तर दामी। जम्मै फुलेपछि चाहिँ दामी हुने रहेछ। यिनीहरू चाहिँ फुल्नुको लागि प्रिपेयर तयारी हुँदैछ। जाँदैछौँ बिन्ता दिदी र म चाहिँ ओह्रालो ओह्रालो हाम्रो क्याम्प साइडतिर, किनभने चिसो पनि भयो, गएर एकछिन रेस्ट गर्नुपर्छ। अब चरा क्याप्चर गरौँ भनेको त भएन।